नमस्ते, च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनका छजना टोली लिएर एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो प्रेस विज्ञप्ति चाहिँ के छ भने हाम्रा अर्गनाइजेसनका भाइस प्रेसिडेन्ट वाङदी येल्मोज्यूले हिजै मसँग बात भएको थियो र हाम्रो ग्रुपमा यो म्यासेज हालेको थियो कि हाम्रो दार्जिलिङ पहाडको गौरवमय व्यक्ति श्रीमान हर्षबर्धन श्रृङ्गलाज्यूलाई राज्यसभामा, माथिल्लो सदन भनिन्छ, राज्यसभा, लोकसभादेखि माथिल्लो सदनमा उहाँलाई चारजनाको नाम भारतको राष्ट्रपतिले मनोनित गरेपछि हाम्रै पहाडकै छोरो, दार्जिलिङको छोरोलाई पनि यसपालि सांसद चुनिएकोमा चाहिँ हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यो एकदमै उहाँलाई धेरै धेरै शुभकामना, एकदमै बधाई दिइरहेको छौँ। किनभने हर्षबर्धन श्रृङ्गलाज्यू 1984मा उहाँले युपिएससी पास गरेर एकदमै उहाँ विदेश सचिवको नियुक्त हुनुभएको थियो। 2020देखि 22सम्म उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभयो। कूटनीति भयो, विदेश नीति भयो। उहाँलाई प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि उहाँलाई बधाई दिइसक्नु भएको छ। उहाँले पनि मान्नुहुन्छ उहाँलाई। उहाँ एक G20का चिफ कोअर्डिनेटर पनि भएर दार्जिलिङमा आउनुभएको थियो। त्यस समय उहाँले G20को जति पनि कार्यक्रमहरू उहाँले नै जिम्मा लिएर उहाँको अथक प्रयासमा उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभयो। त्यस कारणले उहाँले कति स्कुलतिर, कति विपन्न परिवारका नानीहरूलाई, कति गरिब दुखीहरूलाई पनि उहाँले खाद्यान्न पनि वितरण गर्नुभयो। कतिपय स्कुललाई कम्प्युटर पनि मुफ्तमा दिनुभयो। त्यसर्थ उहाँको विषयमा हामीले आज यो उहाँले यति ठुलो गरिमामय पदमा उहाँ आसीन हुनुभयो, यसको निम्ति हाम्रा भाइस प्रेसिडेन्टज्यूले यस विषयमा हामीले उहाँलाई मिडिया मार्फत नै बधाई अनि शुभकामना दिनुपर्छ भनेर उहाँले नै यो गरेपछि हामी आज आकस्मिक एउटै विषय लिएर उहाँलाई धेरै धेरै शुभकामना दिइरहेको छौँ। र उहाँको कूटनीति, उहाँले अब यो दार्जिलिङ पहाडको निम्ति अब एक हाम्रै गोर्खे लोकसभाका सांसद राजु बिष्ट हुनुहुन्छ भने राज्यसभामा हाम्रा श्रीमान हर्षबर्धन श्रृङ्गलाज्यू हुनुहुन्छ भने हामीलाई आशा लागेको छ कि अब दार्जिलिङको कतिपय धेरै समस्याहरू देख्छौँ, यहाँको ट्राफिक समस्याहरू धेरै, यहाँ बेकारी समस्या, बेरोजगारहरू देख्छौँ। त्यसर्थ उहाँले यस विषयमा पनि त्यस समयमा राम्रोसँगले बहस गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। किनभने राज्यसभाको पनि बहुत भ्यालु छ। लोकसभामा जुन चाहिँ बिल पारित हुन्छ त्यो राज्यसभामा जान्छ, राज्यसभामा पनि बहस भएपछि मात्रै प्रेसिडेन्टले त्यसमा सिल मोहर छाप लाउनुहुन्छ। यसर्थ हाम्रो दार्जिलिङमा पनि दार्जिलिङका सांसद राजु बिष्टज्यू साथसाथै यहाँ हाम्रो अहिले राज्यसभामा हिजो अस्ति भर्खरै मनोनित हुनुभएका श्रीमान हर्षबर्धन श्रृङ्गलाज्यूलाई हामी एकदमै घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै शुभकामना साथसाथै बधाई पनि दिइरहेको छौँ। यसर्थ उहाँको यो सुकार्यको निम्ति हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसन उहाँको साथमा हामी सधैँ नै उहाँको रहनेछौँ। यसर्थ हाम्रो आज यो एउटै विषयको प्रेस विज्ञप्ति उहाँले गर्नुभएको, अहिले उहाँ एक सोसियल वर्कर, सामाजिक अभियन्तामा उहाँ लागि परिरहनु भएको छ। धेरै धेरै गरिब दुखीहरूलाई उहाँले एकदमै सेवा पुर्याइरहनु भएको छ। उहाँले युपिसी सेन्टर पनि खोलेर यहाँका विपन्न परिवारका नानीहरूलाई पनि एजुकेसन दिइरहेको छ। यहाँ पनि आइएएस र आइपिएस हुनुपर्छ भन्ने उहाँले हेर्नुहोस् त, हिजो अस्ति भर्खर 2024मा पास गर्ने युपिएससीलाई उहाँले सम्बर्धना गरिसक्नुभयो। उहाँले जस्तै माउन्टेनरी इन्स्टिट्युटमा माउन्टेनरी विश्वको वर्ल्डको हाइएस्ट चुचुरा माउन्ट एभरेस्टमा चढ्ने प्रतिभा राईलाई पनि उहाँले सम्बर्धना गर्नुभयो हिजो अस्ति भर्खर भाने भवनमा। यसर्थ हामीलाई लाग्छ कि उहाँकोले यो अझै ठुलो पद पाउनुभयो, यसर्थ हाम्रो पहाडको निम्ति अझै पनि खुसीको कुरो हो भन्दै उहाँको सम्पूर्ण उहाँ हर्षबर्धनज्यूको परिवारलाई पनि हामी उहाँ विशेष गरेर श्रीमान हर्षबर्धनज्यूलाई हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण टोलीद्वारा उहाँलाई धेरै धेरै शुभकामना एकदम बधाई दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।